अनि कि साथीहरू, यो चाहिँ भाडामा चलाउन पाइन्छ साइकल, स्कटिङहरू, साइकलहरू। अनि यहाँ रमित हेर्नको लागि त एकदम राम्रो, तर अलिक गर्मी छ। यो के जाति पार्क अरे? अलुदा होइन, के पार्क हो गर्ने थाहा छैन म चाहिँ साथीहरू। अनि म चाहिँ फर्स्ट टाइम यहाँ आएको हुनाले चाहिँ खासै नाम चाहिँ थाहा भएन। अनि यो यतापट्टि चाहिँ म पहिला काम गरेको हुनाले थाहा छ कर्नेस हो भनेर, तर यो पार्कको नाम चाहिँ थाहा भएन होइन। अनि यहाँ चाहिँ एकदमै राम्रो भ्यूहरू देख्न सकिन्छ। यो चाहिँ चियामा हाल्ने बिलिम्सीको पत्ता भन्छौँ हामी चाहिँ। हाम्रो नेपालको झन्डा खोइ, यहाँ चाहिँ हाम्रो नेपालको झन्डा पनि छ, म देखाउने छु। अनि ए के गर्नु र, हाम्रो नेपालको झन्डा देख्न सक्नुहुन्छ यति मध्ये। देख्नुभयो साथीहरू, एकदमै राम्रो भ्यू छ यहाँनिर। हाम्रो नेपालको झन्डा फरफरिरहेको छ साथीहरू। गर्मी चाहिँ 45 डिग्रीकै छ अहिले कतारमा। अनि साथीहरू, यता जति गर्मी भए पनि फुलहरूलाई चाहिँ एकदमै स्याहार गर्ने हुन्छ। अनि चाहिँ हरियाली एकदम, भ्यू चाहिँ एकदम राम्रो राम्रो हुन्छ। अनि यो ठाउँमा चाहिँ म पुगेको थिइनँ पनि। अनि यो झन्डाहरू पुगेको भएको ठाउँमा चाहिँ फर्स्ट टाइम म आएको छु। अनि साथीहरू, यो रुखलाई चाहिँ हामीले नेपालमा गाउँमा खबारी भन्छ। अनि यहाँ चाहिँ के के भन्छ थाहा भएन, सबै हरियालीलाई चाहिँ फुलको रूपमा लिन्छ। अनि यो चाहिँ पुरै पार्किङ एरिया हो। यहाँ जति पनि यो पार्कमा घुम्न आउने महानुभावहरूको लागि चाहिँ यो बयरको बोट चाहिँ एकदम यता स्ट्रङ फुल, स्ट्रङ रुख मानिन्छ होला जस्तो लाग्छ। जस्तो सुकै गर्मीमा पनि हरियो देखिने क्या, कस्तो राम्रो भ्यू हेर्नु न साथीहरू। यति धेरै वर्ष भएर पनि यो म पार्कमा आएकै थिएन। अनि आज चाहिँ साथीहरूसँग मिलेर धेरै रुममा पनि गर्मी भएको हुनाले हावा खानको लागि अनि साथीहरू मिलेर चारजना आएको छौँ। मेरो साथीहरू यहाँ छ, टिकटक बनाउँदैछ। अनि कि साथीहरू, सबै मेरो साथीहरू चाहिँ टिकटक बनाइरहेछ। म चाहिँ एकदम रमाइलो लागिरहेछ यो ठाउँको भ्यू हेर्दाखेरि साथीहरू। अनि हेर्नु न, सबै नेपालकै जस्तो वातावरण भएको हरियाली, कस्तो रमाइलो। अनि मलाई जति गर्मी भए पनि चाहिँ, गर्मी भएर पनि मलाई एकदमै रमाइलो लागिरहेछ। गर्मी फिल त भइरहेछ, तर पनि म यो रमाइलो ठाउँमा पुग्दाखेरि चाहिँ एकदम खुसी नै छु। अनि कि साथीहरू, म चाहिँ एक झोला खानेकुरा बोकिरहेको छु। अनि साथीहरू चाहिँ टिकटक पहिला बनाउने भन्दैछ। म चाहिँ टिकटक नबनाउने, बरु भ्यूहरू नै लिने। अनि यति राम्रो हरियाली हराभरामा चाहिँ रम्ने मलाई चाहिँ एकदमै मन पर्यो। त्यही भएर पनि हो, घाम पनि अब डुब्न लागेको छ। अनि हाम्रो चाहिँ यहाँ रुमभन्दा त्यति टाढा चाहिँ छैन। ट्याक्सीमा आउँदाखेरि चाहिँ 10 रुपियाँको भाडा लिन्छ। अनि कुनै बेला मर्निङ वाक गर्दै आउँदाखेरि चाहिँ 20-25 मिनट लाग्छ।